कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2082 साल भदौ महिनाको 22 गते आइतबार, इस्वी सम्वत सेप्टेम्बर 7 तारिक सन् 2025, श्री साके 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। वर्षा ऋतु चलिरहेको छ। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष चलिरहेको छ। सौरमान अनुसार आज भाद्रपद शुक्ल पक्षको पूर्णिमा तिथि रातिमा 11:49 सम्म, त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। नक्षत्रमा शतभिषा रातिमा 10:55 सम्म, त्यसपछि पूर्व भाद्रपद नक्षत्र लाग्नेछ। विस्कुम्बाद योगमा सुकर्म 13 घटी 30 पलासम्म, त्यसपछि धृति योग लाग्नेछ। करणमा भद्रा अहोरात्र रहनेछ। आनन्दादि योगमा आज रक्षा योग रहनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। आजको दिनमान 31 घटी 16 पला अर्थात् 12 घण्टा 36 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 5:46 रुद्र मुहुर्तमा भइसकेको छ भने सूर्यास्त साँझमा ठिक 6:16 हुनेछ। यसैगरी चन्द्रमा उदाउने समय दिनमा 5:36 रहेको छ भने चन्द्रमा अस्ताउने समय रातिमा 3:56 रहेको छ। आज खग्रास चन्द्रग्रहण पूर्णिमा व्रत गर्ने दिन रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहेको छ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। छोटो समयमा पुरुषार्थी काम सम्पादन गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। आज सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ। सिंह राशिको चन्द्रमाको सकारात्मक प्रभाव मेष राशिमाथि पर्ने भएकाले नयाँ काम प्रारम्भ गर्न सकिनेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत महत्त्वपूर्ण टेवा पुग्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब छ। चिताएको काम रोकिन सक्छ। हल्लाको पछि लाग्दा आफ्ना कामबाट अरूले नै फाइदा उठाउन सक्छन्। सिंह राशिको चन्द्रमाको नकारात्मक प्रभावले रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द प्राप्त गरे पनि त्यसले स्वास्थ्यमा असर पुर्याउनेछ। पहिलेको सफलताले भने तपाईँलाई हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग पनि भेटघाटको मौका आज जुर्नेछ। पहिलेका कमजोरी सुधार गर्दै अगाडि बढ्नु भएमा जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। बौद्धिक क्षमताको तारिफ हुनेछ भने व्यक्तित्व निखार्ने अवसर पनि आज रहेको छ। अस्वस्थताले काममा जुट्न भने समस्या पर्नेछ। कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थितिवश चिताएको काम रोकिन सक्नेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। पहिलेको सफलताले तपाईँलाई हौसला जगाउनेछ। सिंह राशिको चन्द्रमाको प्रभावले नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईँलाई साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिश्रमको फल प्राप्त हुनुका साथै आय आर्जनमा समेत वृद्धि हुनेछ। व्यापार तथा साझेदारीमा राम्रै लाभ प्राप्त हुनेछ। पहिलेको सफलताले नाम, इनाम र दाम पनि दिन सक्नेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। टाढाको त्यसमा पनि धार्मिक यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। तपाईँले चिताएको काम पूर्ण हुनेछ। आफन्तहरूसँग भेटघाट गर्ने मौका पनि आज मिल्नेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको समय भरपर्दो रहने छैन। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। समय तालिका नमिल्दा आफ्ना कामबाट अरूले फाइदा उठाउन सक्छन्। अवसरहरूसँगै चुनौती समेत देखा पर्नेछ। सहयोगको नाममा कमजोरीको फाइदा उठाउनेहरू प्रशस्तै भेटिनेछन्। होसियारीका साथ काममा जुट्नुहोला। यात्रामा पनि सावधान रहनुहोला। शुभचिन्तकहरूले भने राम्रै सहयोग जुटाउनेछन्। सामाजिक कामको जिम्मेवारी बढ्नेछ। फाइदाका स्रोत पहिचान गर्न सक्नुहुनेछ। आज तपाईँले नयाँ व्यवसायमा धार्मिक क्षेत्रमा लगानी नगर्दा नै राम्रो हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि आजको समय पनि राम्रो रहनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। कठिन चुनौतीहरू पन्छाएर काम बनाउन सक्नुहुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व हात लाग्ने सम्भावना पनि रहेको छ। व्यापारमा पनि राम्रै फाइदा उठाउन सक्नुहुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। मेहनत गर्नाले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विशिष्ट व्यक्तिको सहयोग पनि जुट्नेछ। आज तपाईँले धार्मिक यात्रा र नयाँ व्यवसायमा लगानी गर्न पनि सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। सिंह राशिको चन्द्रमाको नकारात्मक प्रभाव कन्या राशिमाथि पर्ने भएकाले व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले समस्या निम्तिनेछ, जसले तपाईँलाई तनाव पनि बनाउनेछ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। काममा लगानी बढाउनु पर्ने परिस्थिति आउनेछ। अरूको करकापमा इच्छा विपरीतका कामहरू पनि गर्नुपर्नेछ। आज तपाईमाथि नराम्रो आरोप पनि लाग्न सक्छ। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने अथवा आफन्तबाट टाढिनु पर्ने परिस्थिति पनि बन्नेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। न्यायिक निर्णय तथा कानुनी फैसलाहरू तपाईँकै पक्षमा आउने हुँदा तपाईँको घर परिवारमा प्रसन्नता छाउनेछ। लामो समयदेखि रोकिएर रहेका बाधा अडचनहरू फुकेर जानेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूलाई किनारा लगाउँदै नतिजा सुरक्षित गर्न सकिनेछ। भाग्यले पनि साथ दिने समय रहेकाले थोरै लगानीबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। दाजुभाइ तथा आफन्तसँगको सम्बन्ध थप सुमधुर बन्नेछ। आन्तरिक व्यावसायिक यात्राको प्रशस्त सम्भावना पनि रहेको छ। आज तपाईँ यात्राका क्रममा भने आफ्नो धनमाल सुरक्षामा विशेष ध्यान दिनुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय कुर्नुपर्नेछ। आर्थिक व्यवस्थापनका लागि गरिने कामहरू अन्तिम समयमा निष्कर्षमा पुग्न कठिन हुनेछ। आफन्तहरूले नै तपाईँको काममा अवरोध गर्न सक्छन्। हरेक क्षेत्रमा अवसरवादीहरू हावी हुनेछन्, जसले तपाईँलाई निकै तनाव दिनेछ। पढाइ लेखाइमा एकरूपता नहुँदा अरूभन्दा पछि परिनेछ। घर परिवारमा तनाव बढ्नेछ। श्रीमान श्रीमती बीच पनि मनमुटाव हुन सक्ने र आर्थिक फन्दामा पर्न सकिनेछ। आजको समय मध्यम खालको भए पनि हरेक काम गर्दा सतर्क हुन आवश्यक छ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज पनि समय शुभ छैन। हतारको निर्णयले काम बिग्रनेछ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउन सक्नेछन्। सामान्य कामका लागि पनि दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा हुने काममा जुट्न आवश्यक छ। परिबन्धले चुनौती निम्त्याउन सक्छ। ठूलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूको विषयमा चासो नलिनुहोला। व्यर्थैमा झमेलामा पर्न सकिनेछ। स्वास्थ्यका लागि व्यायाम र आहार विहारमा निकै ध्यान पुर्याउनुहोला। टाढाको यात्रा र यात्राका क्रममा खानपानमा विशेष ध्यान दिनुपर्ने ग्रह गोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज समय भरपर्दो रहने छैन। ईर्ष्या गर्नेहरूले तपाईँलाई सताउनेछन्। घुमफिर तथा मनोरञ्जनको समय रहेको छ, तर लोकाचारका लागि आवश्यक वस्तुका पछि दौडनु पर्नेछ। सामान्य कामलाई सञ्चित रकम खर्च गर्नुपर्ने परिस्थिति आज रहेको छ। आज यात्रा र आतिथ्य खर्चिलो बन्नेछ। वचन पुरा गर्न नसक्दा आलोचित भइनेछ। परिस्थिति र सम्बन्धहरू अनुकूल बनाइराख्नका लागि व्यवहारमा सजग हुनुहोला। आज तपाईँ टाढाको यात्रामा विशेष सावधान हुनुहोला। दाजुभाइसँगको भेटघाट हुँदा पनि सतर्क हुनुपर्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। व्यावसायिक यात्राको सम्भावना छ। मनज्ञ आम्दानी हुनेछ। विगतमा गरेको लगानीबाट विभिन्न भौतिक साधन जुट्न सक्नेछ। नयाँ सवारी साधन प्राप्तिको ग्रहयोग देखिन्छ। आतिथ्यपूर्ण सम्मान पाउन सक्नेछ। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। प्रेमी र प्रेमिकाका बीचमा सुमधुरता र सामिप्यता बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ। पुराना साथीहरू भेटिनेछन्, जसले तपाईँलाई पनि राम्रो प्रसन्नता दिलाउनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सुखका साथ सम्पन्न गर्न सक्नुहुनेछ। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छैन। सोचेको काममा विलम्ब हुनेछ। पारिवारिक समस्यामा ध्यान दिनुपर्नेछ। आम्दानीका मार्गमा अवरोध आउनेछ। व्यावसायिक काममा समय दिन कठिन हुनेछ। साझेदारी र सट्टापट्टामा बेफाइदा हुने भएकाले सतर्क रहनुहोला। प्रेम सम्बन्ध निरस हुनेछ, तर आत्मविश्वासका साथमा काम गरेमा महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। त्यसै गरी अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:41 देखि 7:17 सम्म उद्योग बेला रहनेछ। बिहानमा 7:17 देखि 8:53 सम्म चर बेला रहनेछ। बिहानमा 8:53 देखि 10:28 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि मध्याह्नमा 12:04 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:04 देखि दिनमा 1:39 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:39 देखि 3:15 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। दिनमा 3:15 देखि 4:50 सम्म रोग बेला रहनेछ। दिनमा 4:50 देखि साँझमा 6:26 सम्मको समय उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:26 देखि 7:50 सम्म चर बेला रहनेछ। साँझमा 7:50 देखि राति 9:15 सम्म लाभ बेला रहनेछ। राति 9:15 देखि 10:39 सम्म अमृत बेला रहनेछ। राति 10:39 देखि 12:04 सम्म काल बेला रहनेछ। राति 12:04 देखि 1:28 सम्म शुभ बेला रहनेछ। राति 1:28 देखि 2:53 सम्म रोग बेला रहनेछ। राति 2:53 देखि 4:17 सम्म उद्योग बेला रहनेछ भने राति 4:17 देखि भोलि बिहानमा 5:42 सम्मको समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।